नमस्कार। संसारको सबैभन्दा ठूलो ढुङ्गा, करोडौं वर्षदेखि मौन उभिएको प्रकृतिको अद्भुत सन्देश। संसारमा सबैभन्दा ठूलो ढुङ्गा भन्नासाथ धेरै मानिसको मनमा एउटै प्रश्न आउँछ, के साँच्चै एउटा मात्र सबैभन्दा ठूलो ढुङ्गा छ? वैज्ञानिक रूपमा हेर्दा यसको उत्तर अलि फरक छ। यदि एउटै विशाल चट्टान मोनोलिथको कुरा गर्ने हो भने संसारकै सबैभन्दा प्रसिद्ध र सबैभन्दा ठूला प्राकृतिक एकाश्म चट्टानमध्ये एक उलुरु हो, जुन अस्ट्रेलियामा अवस्थित छ। उलुरु करिब 348 मिटर जमिनमाथि उठेको छ। यसको परिधि करिब 9.4 किलोमिटर छ। तर यो देखिने भाग मात्र हो। भूवैज्ञानिकहरूको अध्ययन अनुसार यसको ठूलो हिस्सा जमिनमुनि पनि फैलिएको छ। यसको निर्माण करिब 50 करोड वर्ष अघि सुरु भएको भूगर्भीय प्रक्रियासँग सम्बन्धित मानिन्छ। तर संसारमा अझ ठूलो एकाश्म चट्टानको दाबी माउन्ट अगस्तुसका लागि पनि गरिन्छ। यद्यपि भूवैज्ञानिकका रूपमा यो उलुरुभन्दा फरक प्रकारको संरचना भएकाले सबैभन्दा ठूलो ढुङ्गा भन्ने परिभाषामा विशेषज्ञहरूबीच मतभेद छ। उलुरुको इतिहास। उलुरु केवल एउटा विशाल चट्टान होइन, यो हजारौं वर्षदेखि त्यहाँ बसोबास गर्ने अनानगु आदिवासी समुदायका लागि पवित्र स्थल हो। उनीहरूको संस्कृति, धार्मिक विश्वास र मौखिक इतिहासमा उलुरुको अत्यन्त ठूलो महत्व छ। वैज्ञानिकका लागि यो भूगर्भीय इतिहासको पुस्तक हो भने स्थानीय समुदायका लागि यो पुर्खाहरूको जीवित स्मृति हो। कृपया भिडियोलाई लाइक, सेयर, सब्सक्राइब र कमेन्ट गर्नुहोला। यो ज्ञानको लागि भए पनि सेयर गर्नुहोला। वातावरणमा यसको प्रभाव। यति ठूलो चट्टानले आफ्नो वरिपरिको वातावरणमा पनि प्रभाव पार्छ। यसले वर्षामा पानीको बहावलाई दिशा दिन्छ। यसको वरिपरि विभिन्न वनस्पति र जनावरका लागि विशेष वासस्थान बनेका छन्। चट्टानको तापक्रम दिन र रातमा फरक हुने भएकाले स्थानीय सूक्ष्म जलवायु माइक्रोक्लाइमेट बनाउन मद्दत गर्छ। यस क्षेत्रमा पाइने केही जीवजन्तु र बिरुवाहरू यही वातावरणसँग अनुकूलित छन्। त्यसैले उलुरु केवल ढुङ्गाको थुप्रो होइन, यो एउटा सानो पारिस्थितिक प्रणालीको केन्द्र पनि हो। यसको रहस्य। सूर्योदय र सूर्यास्तको समयमा उलुरुको रङ परिवर्तन भएको जस्तो देखिन्छ। कहिले गाढा रातो, कहिले सुन्तला, कहिले बैजनी। धेरैले यसलाई रहस्यमय शक्ति ठान्छन्, तर विज्ञानले यसको कारण सूर्यको प्रकाश, चट्टानमा रहेको फलामयुक्त खनिज र प्रकाशको कोण भएको बताउँछ। रहस्य भनेको अन्धविश्वास होइन, कहिलेकाहीँ प्रकृतिको सुन्दर विज्ञान पनि रहस्य जस्तै लाग्छ। उलुरु करोडौं वर्षदेखि त्यहीँ उभिएको छ। त्यसले कसैसँग प्रतिस्पर्धा गरेको छैन, कसैलाई हराउन खोजेको छैन, कसैसँग आफ्नो महानता प्रमाणित गर्न खोजेको छैन। तर आज संसारभरिका लाखौं मानिस त्यसलाई हेर्न पुग्छन्। यसले एउटा गहिरो शिक्षा दिन्छ, जो आफ्नो अस्तित्वमा दृढ हुन्छ, उसलाई ठूलो देखिन अरूलाई सानो बनाउनु पर्दैन। मानिसको जीवन केही दशकको हुन्छ, तर एउटा चट्टान करोडौं वर्षसम्म मौन उभिन सक्छ। त्यसैले समयले हामीलाई सिकाउँछ, हतार गर्नेहरू धेरै हुन्छन्, तर धैर्य राख्नेहरू इतिहास बन्छन्। हावा आउँछ, वर्षा पर्छ, घाम लाग्छ, आँधी आउँछ, तर उलुरु अझै उभिएको छ। ठिक त्यसरी नै जीवनमा उनले दुःख, असफलता र आलोचनाले पनि दृढ चरित्र भएको मानिसलाई ढाल्न सक्दैन। उलुरुको सबैभन्दा ठूलो विशेषता यसको आकार मात्र होइन, यसको धैर्य पनि हो। यसले हामीलाई सिकाउँछ कि बलियो हुनु भनेको ठूलो आवाज निकाल्नु होइन, असंख्य चुनौतीबीच पनि आफ्नो मूल्य र अस्तित्व जोगाएर उभिनु हो। प्रकृतिले बनाएको यो अद्भुत चट्टान हामीलाई सम्झाइरहन्छ, समयले सबै कुरा बदल्छ, तर सत्य, धैर्य र प्रकृतिको महानता कहिल्यै समाप्त हुँदैन। कृपया भिडियोलाई लाइक, सेयर, सब्सक्राइब र कमेन्ट गर्नुहोला।